तर्स्यो नि म त, के हो झरेर हुन्छ नि, सही आयो कि झसङ्गै भयो नि म त, मान्छे हेरिनँ हो। ल त साथीभाइ सबैजनालाई गुड मर्निङ अनि फेपुलो खाम्रिमो नमस्कार भन्दै म चाहिँ यति बेला है पाराङ फेरि पनि हजुरको अगाडि आइराखेको छु। अनि बिहान बिहान मर्निङ वक गरेर हो, मर्निङ वक गर्दै है अलिकति यसो अब निन्द्रा पुरा प्यारो गर्नु भएन भनेर चाहिँ मर्निङ वक गर्दै हिँड्दैछु हो साथीभाइ हो। मेरो चाहिँ किन निन्द्रा प्यारो गर्नु हुँदैन भन्दा चाहिँ अब त्यही हो, निन्द्रा प्यारो गर्नुभयो भने जिउमा नोक्सान हुनु जान्छ है। नोक्सान नहोस्, नोक्सान चाहिँ नपारौँ, आफ्नो शरीरलाई स्वस्थ राखौँ, आफ्नो शरीरलाई ख्याल राखौँ है भन्न चाहन्छु। अनि यसरी नै म चाहिँ मर्निङ वक गइकन चाहिँ फर्किँदै गरेको। अनि यहाँबाट देखिने चाहिँ मेरो घर यहाँ छ। ओ यो तलको चाहिँ मेरो घर हो, स्ल्याब गरिरहेको छु। यहाँ देख्नुहुन्छ, ए, कोही त उठेको पनि छैन होला। म चाहिँ यति बेला उठेर मर्निङ वक गरेर हल्का अलिअलि एक्सर्साइज पनि गरिकन निस्केर आएको हो। अनि यहाँ माथिल्लोपट्टि छरछिमेकीहरू छन्, यस्तो छ। अनि यहाँबाट देखिने नजारा चाहिँ हाम्रो कञ्चनजङ्घा है, हाम्रो शिर, हाम्रो सिक्किमको धन भनिन्छ नि। यो सिक्किमको धन हेर्नको लागि चाहिँ देश विदेशबाट आउने गर्छन् क्या हाम्रो पर्यटकहरू। यी कस्तो सुन्दर त हाम्रो शिर, हाम्रो मुकुट भनौँ न है, हाम्रो धन एकदम पवित्र, एकदम पवित्र भन्दा पवित्र एउटा हाम्रो कञ्चनजङ्घा है। यो चाहिँ एकदम प्रकृतिले कस्तो राम्रो प्रकारले सृष्टि गर्नुभएको छ है। ए आमामामा, यहाँबाट देख्न सक्नुहुन्छ है तपाईँहरू। तपाईँहरू यसो हेर्नुभयो भने चाहिँ वाउ चाहिँ दिनुहोस् है। कञ्चनजङ्घाको लागि चाहिँ यसो माया गरेर तपाईँले कमेन्ट ठोकिदिनुहोस् है। यहाँ हेर्नु सक्नुहुन्छ है, कस्तो देख्नु हुँदैछ है। अझै जुम हुन्छ है। ए मेरो अलिकति हात हल्लिन्छ अलिकति, त्यही भएर यस्तो छ नि त साथीभाइ हो। यहाँबाट देख्न सक्नुहुन्छ यसरी है। यहाँबाट यहाँ कञ्चनजङ्घाको सेकेन्ड सानो पार्ट पनि छ है। तपाईँले यहाँबाट सेकेन्ड पार्ट सानो पार्ट पनि है तपाईँलाई ल्याइरहेछु जुम गरेर हल्का है। ए कस्तो दामी छ हेर्नुहोस् न, हाम्रो सिक्किमको धन है, हाम्रो सिक्किमको मुकुट, हाम्रो शिर भनौँ न है। यही शिरहरू, यही मुकुटहरूलाई देखेर पर्यटकहरू धेरै देश विदेशबाट आएर है, अन्त सबैले क्या मनोरञ्जन गर्ने गर्छ क्या, धेरै रमाइलो गर्ने गर्छ होइन। टुरिस्टहरू आएर होइन भनौँ न अब हाम्रो देश विदेश जहाँ पनि हुन्छ अब होइन, इन्डियाभरि बस्नुहुने, नेपालमा बस्नुहुने, जहाँ पनि हुन्छ, विदेशमा पनि हुने हो, सबै गोरा पर्यटकहरू पनि आएर यो मुकुटलाई, यो शिरलाई हेर्नको लागि कहाँ कहाँबाट आउने गर्छन्। अन्त हाम्रो त हाम्रो आँखामै छ यी सामने, ऊ हेर्नु सक्नुहुन्छ, हाम्रो आँखा अगाडि छ है, कस्तो छर्लङ्गै देखिन्छ होइन। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् है। तपाईँहरू पनि पर्यटक भएर आउनुभयो भने आउनुहुन्छ, सक्नुहुन्छ है। म पनि तपाईँहरूलाई यसो सानो हेल्प गर्नेछु है, तपाईँहरूलाई कसरी देखाउनु पर्ने, कहाँ जानुपर्ने भन्ने कुराहरू होइन, तपाईँलाई म भन्नु सघाउँछु है। तपाईँहरू आउनुभयो भने चाहिँ। अनि अब कञ्चनजङ्घालाई हेरेर फेरि यहाँबाट ट्रेकिङ गर्नुहुन्छ भने पनि ट्रेकिङ गर्ने ठाउँ पनि छ उकालो है। माथि क्यापहरू छ है, चार पाँचवटा क्याप छ हो, मजाको छ त। मैले तपाईँलाई अस्ति पनि देखाएको थिएँ होला। ए यहाँबाट देख्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो छ है, हाम्रो मङ्गन बजारको सामने, मङ्गन बजारदेखि जस्ट 1 किलोमिटर उँभो लाचेन लाचुङ जाने बाटो, चुङथाङ जाने बाटो भनौँ न होइन, मङ्गन बजारदेखि जस्ट 1 किलोमिटर यता जानुपर्छ है उँभो। अन्त अब ओह्रालो गयो भने त सिङताम हो फेरि, अनि यहाँ चाहिँ उँभो आउनुपर्छ। मङ्गनदेखि 1 किलोमिटर भएर यता यता यो रोड जान्छ। यो रोड तपाईँलाई देखाउँदैछु नि, यो भ्यू पोइन्ट हो यो चाहिँ। यो डाँडा देख्नुहुँदैछ नि, यो चाहिँ भ्यू पोइन्ट है साथी, हेर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ भ्यू पोइन्ट है, यस्तो छ नि। ल साथीभाइ, त्यसरी नै त्यसरी नै देखाउँदै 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 म जाँदैछु। अन्त यहाँ चाहिँ मेरो मकैबारी, ऊ तल्लोपट्टि फेरि झार उम्रेछ मकैबारीको त है। फेरि झार गर्ने टाइम भयो। खै के हो के हो, काम पनि काम गर्न नसक्ने भयो। मेरो त आप्पा पनि बिमारी छ हो। अन्त अर्को कुरा चाहिँ के हो भने त बिमारी भएको कारणले गर्दा चाहिँ म चाहिँ 2 रात 3 रात चाहिँ सुत्नु पाएको छैन नि मजाले हो। राति सर्ट टोइलेट आएर होइन, त्यसले गर्दा लानै पर्ने छ। अनिखेर चाहिँ निन्द्रा पाएको थिएन होइन। आज बेलुका चाहिँ अलिक सुत्नु पायो। आज बेलुका सुतेर चाहिँ, आज बेलुका चाहिँ अलिक मजाले सुतेँ हो। अनि सुतेर चाहिँ अब बेसी किन सुत्नु, निन्द्रा किन प्यारो गर्नु भनेर चाहिँ मर्निङ वाक गरेर फर्किएको, फर्किँदैछु। यस्तै छ यहाँको हाम्रो गाउँघर छिमेकी है, सबैजना एकदम आफ्नो आफ्नो व्यवस्था व्यवसाय गरी गर्ने गर्छन्। यहाँ हाम्रो भेना हो, हुन त शेर्पा हो, हामीले भेना भन्ने भन्छौँ। यहाँ हाम्रो छिमेकी, हाम्रो आसेङ हो, हाम्रो तामाङ नै हुनुहुन्छ। है आमामा, यहाँ सिरु फुलेको फेरि हेर्नुहोस् है, कस्तो मजाको सिरु फुलेछ है। यो सिरु त डरर पहिला खाने गर्थ्यो हामीले है। तपाईँले को कोले खानुभएको? यी साह्रै स्वादले फुलेको रहेछ नि त यो सिरु त। आमामामा, सिरु त कस्तो साह्रो खाएको क्या हामीले। ए कस्तो दामी रहेछ हौ। तेरी चाहत के। आमामा, अर्किड फुलेर चटक्क फेरि हो, कस्तो दामी अर्किड फुलेको यो। यहाँबाट हेर्नुहोस् है, यस्तो छ, यस्तो छ नि त हौ साथी हाम्रो यहाँबाट देखिने नजराहरू। आइया ओइ, उफ, यहाँ यसरी हाम्रो पूर्ण भाइहरू के गर्नुहुँदैछ कि यहाँ अर्ग्यानिकमा हो। अब यहाँबाट झरिन्छ, मेरो घर त्यही हो। प्यारा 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 लगे न लगे। यस्तो छ नि त हौ, मेरो घर त इन्कम्प्लिट छ हौ, घर अझै कम्प्लिट गर्नु सकेको छुइनँ हो। पैसा सकिहाल्यो हो, पैसा सकेपछि के गर्ने त अनि? स्टोरमा गिटी सिमेन्ट केही छैन स्टोरमा, सक्यो पैसा सकेर होइन। ए यस्तो छ नि यहाँ अस्ति ढलाइको गरेको बालुवाहरू, अनि त्यतिकै छ यहाँ क्या। स्ल्याब चाहिँ ट्यानाट्यान गरिहालेँ होइन माथिसम्म नै, अनि यहाँ पनि स्ल्याब। अन्त यस्तो भयो। त्यही हो साथी हो, अब याङ होप्लीमा याङ होप्लो गरेपछि त अब केही गर्नु नसक्ने भयो। ल त साथीभाइ, म चाहिँ यति बेला घर आइपुगेँ हो। अनि यहाँ भने चाहिँ खोर्सानी सर्रै रोपेको छ है, यसरी खोर्सानी रोपेको छ है। ए यहाँ पनि छ हो, ऊ यहाँ पनि छ है, तपाईँलाई अघि देखाएन। यी खोर्सानी यहाँ पनि छ हो। अन्त मेरो घरमा चाहिँ फेरि मौरीको ढुँड चाहिँ मैले यसरी राखेको छु नि त। यहाँ पनि छ मौरीको ढुँड है, ऊ तल पनि छ हो, ऊ देख्नुभयो। मौरी कतै आइहाल्छ कि भनेर मैले चाहिँ यसो मौरीको ढुँड एकदम बनाएर रेडी राखेको नि होइन, काटपाट किन फ्याँक्ने भनेर चाहिँ अब काट टुक्रा टाक्री काट छँदै थियो, त्यसलाई यसो हल्का सफा गरेर गोबरले लिपेर भित्र पनि चिटिक्कै महको त्यो मैनहरू दलेर राखेको नि त। यसरी नै अब खासै मैले भिडियो त राम्रो ल्याउन सकेको छुइनँ है, हजुरसँग क्षमा चाहन्छु। ल त साथीभाइ, मेरो भिडियो अब मैले यहीँ अन्त गर्न चाहन्छु है। मेरो भिडियो जति पनि जो जति पनि हेर्नुहुन्छ, माया दिनुहोला है, लाइक कमेन्ट सेयर गरेर। अर्को कुरा चाहिँ नयाँ जतिले प्लिज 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 सब्सक्राइब गरिदिनु होला है, मेरो भिडियोलाई मन पराइदिनु होला। कति कुरा म बोल्नु पारा आउँदैन हो, बोल्नु पारा नआउँदा त्यही हो, भिडियो राम्रो हुँदैन होइन। ल साथीभाइ, सबैजनालाई यहीँ बिदा लिन चाहन्छु, बाई बाई है।